4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राजकीय सम्मानका साथ पूर्व सभामुख ढुङ्गनाको आज अन्त्येष्टि। श्रद्धाञ्जली सभामा देशका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति। उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै एमाले उपाध्यक्ष चीन भ्रमणमा, नेपाल र चीन असल छिमेकी भएको विचार व्यक्त। रुग्ण उद्योगको संरक्षण र लगानी प्रवर्धनमा सरकार गम्भीर भएर काम गरिरहेको उद्योग मन्त्री भण्डारीको भनाई। ठूला र मझौला उद्योगको संरक्षण गर्नुको विकल्प नभएको जिकिर। इजरायली सेनाद्वारा गाजापट्टीको उत्तरी क्षेत्रमा हवाई आक्रमण, आक्रमणबाट 96 को मृत्यु, 60 जना घाइते। र युइएफए नेसन्स लिगमा फ्रान्सको जित, फ्रान्सद्वारा इटाली 3-1 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख दमननाथ ढुङ्गनाको आदर्शबाट आफूहरू प्रेरित भइरहने बताउनु भएको छ। आज काठमाडौँको नयाँ गौचरणमा राखिएको उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने क्रममा उहाँले सञ्चारकर्मीमाझ सो कुरा बताउनु भएको हो। उहाँले पूर्व सभामुख दमननाथ ढुङ्गनाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान प्रकट गर्नुभएको छ। प्रधानमन्त्री ओलीले पूर्व सभामुख ढुङ्गना नेपालको संसदीय अभ्यासमा बेग्लै पहिचान र मान्यता राख्ने बहुआयामिक व्यक्तित्व भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालको संसदीय अभ्यासमा बेग्लै प्रभाव छाड्न सफल भएकाले उहाँले देखाएको बाटोमा हिँड्न सक्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ।
बलियो र जीवन्त कसरी बनाउने, संसदीय प्रणालीलाई जनप्रतिनिधिहरूको संस्था संसदले कसरी संरक्षित गर्ने भन्ने कुरामा उहाँको एउटा उन्नत र व्यवस्थित सोच थियो। त्यस सोचले नेपालको प्रणालीलाई, लोकतन्त्रलाई सुदृढ गर्न महत्त्वपूर्ण योगदान गरेको छ। उहाँ बहुआयामिक व्यक्तित्व, मान्छेहरूलाई प्रभाव छोड्न सक्ने आफ्ना काम र विचारहरूले त्यस प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो र अत्यन्त मिलनसार, मृदुभाषी, त्यस्तो व्यक्तित्व, सबैका प्रिय यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ। उहाँले देखाउनु भएको बाटो लोकतन्त्रको पक्षमा जुन दृढता थियो त्यसको हामी सम्मान गर्दछौँ। त्यसै कारण सरकारले आज बिदा घोषणा पनि गरेको छ र हामी राजकीय सम्मानका साथ उहाँलाई अहिले अन्तिम विदाई पनि गर्छौँ।
यस्तै गरी सभामुख देवराज घिमिरेले स्वर्गीय दमननाथ ढुङ्गनाले संसदलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको बताउनु भएको छ। स्वर्गीय ढुङ्गनाको अन्तिम श्रद्धाञ्जलीका लागि सानो गौचरण पुग्नुभएका सभामुख घिमिरेले स्वर्गीय ढुङ्गनाले संसदलाई कसरी बलियो बनाउने भन्ने बारेमा महत्त्वपूर्ण योगदान दिनुभएको बताउनु भएको छ। उहाँले संसदलाई कसरी बलियो बनाउने भन्ने प्रेरणाको स्रोतको रूपमा स्वर्गीय ढुङ्गनालाई आफूले लिएको बताउनु भएको छ। उहाँले प्रजातन्त्र आइसकेपछि संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने व्यक्तित्वका रूपमा आफूले चिनेको बताउनु भएको छ।
हाम्रो संसदीय अभ्यासको अब कृष्ण प्रसादजीको पहिलाको बेलाको, अहिलेको अब यो प्रजातन्त्र आइसकेपछि संसदीय अभ्यासमा एउटा निष्पक्ष र संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने एउटा हामी सबैले सिक्नुपर्ने, खास गरी संसद सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपबाट मैले उहाँलाई सम्झिन्छु। र उहाँ चाहिँ अरूलाई दुःख नहोस् भन्ने चाहने र सबै आफूले पनि दुःख बिहोर्ने र आफू नै उदाहरण बन्ने एउटा राम्रो उदाहरण पनि हो भन्ने मेरो आफ्नो बुझाइ छ। र उहाँको मूल्य मान्यता भनेकै संसदलाई कसरी बलियो पार्नुपर्छ भन्ने एउटा प्रेरणादायी स्रोतको रूपमा हुनुहुन्थ्यो। आकस्मिक रूपबाट यो घटना सुन्दाखेरि म धेरै प्रभावित भएको छु भन्नाले गम्भीर असर महसुस भएको छ। म झापामा थिएँ।
त्यो सुनेर पनि श्रद्धाञ्जली गर्नुपर्छ भनेर म भर्खर आइपुगेको छु। यस्ता उदाहरण अथवा यस्ता योगदान अथवा यस्ता पक्षहरूलाई हामीले लिएर जानुपर्छ। त्यो अठोट गरेपछि गर्न नसक्ने भन्ने कुरै हुँदैन, गर्न सकिन्छ र गर्नु पनि पर्छ। त्यो त मैले धेरै भन्नुहुन्न।
स्वर्गीय ढुङ्गानालाई संसद सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपमा आफूले सम्झिने बताउनु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय दमनाथ ढुङ्गानाले शान्ति सम्झौता र संविधान सभाको वातावरण बनाउन अविस्मरणीय योगदान गर्नुभएको बताउनु भएको छ। उहाँले स्वर्गीय ढुङ्गानालाई नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिरहने बताउनु भएको छ।
आदरणीय दमननाथ ढुङ्गाना नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। मैले अहिले तपाईहरुको अगाडि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले। र मसँग उहाँहरूको विशेष सम्बन्ध पनि दमनजीसँग त्यही प्रक्रियामा शान्ति सम्झौताको तयारी, शान्ति प्रक्रियाको तयारीको क्रममा भएको हुनाले मैले उहाँको योगदानलाई अविस्मरणीय ठान्छु र नेपाली जनताले पनि एउटा लोकतान्त्रिक व्यक्तित्वको रूपमा उहाँको योगदानलाई सधैँ सम्झिराख्नेछन्।
दिवंगत ढुङ्गानाप्रति श्रद्धाञ्जली व्यक्त गर्न सानो गौचरणमा पार्टी पदाधिकारी, केन्द्रीय सदस्य, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी तथा पूर्व सांसद, पूर्व प्रशासक, वरिष्ठ कानुन व्यवसायी, मानव अधिकार कर्मी र नागरिकको उल्लेख्य उपस्थिति रहेको थियो। यसैगरी गृहमन्त्री रमेश लेखक, उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह लगायतका नेताहरू सानो गौचरण पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यस्तै आज बिहान बसेको मन्त्री परिषद बैठकले राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न उपप्रधानमन्त्री तथा मन्त्री परिषदका अन्य सदस्य पनि गौचरण पुग्नु भएको थियो। कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्व सभामुख ढुङ्गानाको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा हिजो दिउँसो निधन भएको थियो। सानो गौचरणमा श्रद्धाञ्जलीपछि पशुपति आर्यघाटमा उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वर्गीय दमनाथ ढुङ्गानाले पार्टी र सभामुखको रूपमा खेल्नु भएको निष्पक्ष भूमिका सदा स्मरणीय रहिरहने बताउनु भएको छ। नेपाली कंग्रेसले पूर्व सभामुख एवं पार्टीका नेता दमनाथ ढुङ्गानाको निधनको शोकमा आज र भोलि पार्टी केन्द्रीय कार्यालयमा पार्टीको आधा झण्डा झुकाएको छ। आज बिहान बसेको पार्टी केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले स्वर्गीय ढुङ्गाप्रतिको शोक प्रस्ताव पारित गर्दै 2 दिन पार्टीको आधा झण्डा झुकाउने र भोलि केन्द्रीय कार्यालय बन्द गर्ने निर्णय गरेको छ। बैठकमा बोल्दै पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वर्गीय ढुङ्गानाले पार्टी र सभामुखको रूपमा खेल्नु भएको निष्पक्ष भूमिका सदा स्मरणीय रहिरहने बताउनु भएको छ।
नेपालमा यो पहिलोपल्ट चाहिँ उनले बहुमतद्वाराको सरकार विपक्षीको सदन भन्ने जो चाहिँ त्यो अन्तर्राष्ट्रिय नै हो मान्यता यो नेपालमा बहुदलीय व्यवस्थामा स्थापित गर्न त्यसको लागि धेरै ठुलो आलोचना हाम्रो पार्टीबाट पनि उहाँलाई हामीले सहयोग गरेर धेरै गर्न सकेनौँ। त्यही भएर चाहिँ उहाँले चाहिँ एकदमै निष्पक्ष रहेर सभामुखको गर्नुपर्ने कामहरू गर्नुभयो। उहाँ चाहिँ वास्तवमा यो अचानक यो देहावसानमा मलाई थाहा पनि भएन। हामी उहाँ जाँदाखेरि पाइएन भन्दाखेरि त पैसा पाएन आफूले दिनुभयो भन्दाखेरि त्यो कुरा एकदमै मैले लड्थेँ वास्तवमा, किन पाउँदैन थियो यो यस्तो पुरानो बोर भयो अहिले थाहा नपाएको जस्तो थाहा भएन मलाई पनि। यस कारण चाहिँ अब यस्तो जीवन भइहाल्यो। उहाँको चाहिँ नि शान्ति दिनुभयो र यसमा चाहिँ अब हाम्रो पार्टीले त उहाँलाई
उहाँको निधन भएको 13औं पुण्यतिथिको दिन पार्टी केन्द्रीय कार्यालयमा शोक सभा आयोजना गर्ने निर्णय गरिएको पनि पार्टीका महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभएको छ। कांग्रेसद्वारा जारी शोक प्रस्तावमा स्वर्गीय ढुङ्गानाले मानव अधिकार, न्याय क्षेत्र, विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन र लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणमा पुर्याउनु भएको योगदान सदैव स्मरणीय रहिरहने निष्कर्ष निकाल्दै उहाँले पुर्याउनु भएको योगदान सदैव स्मरणीय रहने उल्लेख गर्नुभएको छ।
ढुङ्गानाको 83 वर्षको उमेरमा राजधानीको फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा मङ्सिर 2 गते भएको निधनले नेपाली काङ्ग्रेस मर्माहत र स्तब्ध भएको छ। नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गर्नुभएका ढुङ्गाना 2048 को आम निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट विजयी भई 2048 देखि 2051 सम्म प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो। त्यसैगरी उहाँ विक्रम सम्वत 2051 मा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 र 2074 मा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको विभिन्न पदमा रहेर उहाँले पार्टीको सङ्गठन निर्माणमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। माओवादी सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा ल्याउन सहजकर्ताको रूपमा समेत उहाँको सक्रिय भूमिका रहेको थियो। मानवाधिकार, न्याय क्षेत्र र लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणका लागि उहाँले पुर्याउनु भएको योगदान सदैव स्मरणीय रहनेछ। उहाँको निधनबाट सिङ्गो देशले वरिष्ठ कानुनविद, मानवाधिकार कर्मी, एक अथक योद्धा, निष्ठावान एवं अनुभवी राजनीतिज्ञ गुमाएको छ।
पूर्व सभामुख ढुङ्गाना 2048 सालको आम निर्वाचनमा नेपाली कांग्रेसबाट काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित भई सभामुखको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले सभामुखको रूपमा संसद प्रतिपक्षको हो भन्ने मान्यतालाई स्थापित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यसैगरी स्वर्गीय ढुङ्गानाले माओवादी सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा ल्याउन सहजकर्ताको रूपमा समेत उहाँको सक्रिय भूमिका खेलेको पनि कांग्रेसले जनाएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपाल र चीनबीच अनेक ऐतिहासिक, गहिरो र मैत्रीपूर्ण सम्बन्ध रहेको बताउनु भएको छ। नेकपा एमालेको उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमणमा रहनुभएका पोखरेलले चीनका विभिन्न स्थानमा आयोजित औपचारिक तथा अनौपचारिक कार्यक्रममा यस्तो बताउनु भएको हो। उहाँले अब त्यस्तो सम्बन्धलाई दुई देशका जनताको तहमा विस्तारित गर्न दुई देशका सन्देश र स्थानीय तहबीच भगिनी सम्बन्ध वृद्धि गर्न उहाँले प्रस्ताव गर्नुभएको छ। हुवाई प्रदेश जुन सरकारद्वारा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले चीन र नेपाल सरकार तथा चिनिया कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच गहिरो ऐतिहासिक सम्बन्ध रहने र अब जनस्तरमा पनि सम्बन्ध विस्तार गर्न जरुरी रहेको बताउनु भएको छ। दुई देशका जनताबीच आत्मीय सम्बन्ध विस्तार गर्न गत हप्ता लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले गर्नुभएको भगिनी प्रदेश सिचुवान र तिब्बतको नाचु प्रदेशका प्रमुखले गर्नुभएको भगिनी पालिका टोखा नगरपालिकाको भ्रमणले महत्त्वपूर्ण योगदान गरेको उहाँले स्मरण गर्नुभएको छ। उहाँले मित्रताको साक्षी ऐतिहासिक, भूगोल, राजनीतिक, धार्मिक, सांस्कृतिक लगायतका ऐतिहासिक पक्ष रहेको स्मरण गर्नुभएको छ। हुवाई प्रदेश जनसरकारका गभर्नर तथा चिनिया कम्युनिस्ट पार्टी हुवाई प्रदेश पार्टीका महासचिव वाङ जोङलिङले चीन र नेपालबीच सम्बन्ध राम्रो र भविष्य उज्जवल रहेको चर्चा गर्दै सम्बन्ध र सहयोग आदान प्रदानका अनेक क्षेत्र रहेको बताउनु भएको छ। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा सभापति लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। लामिछाने र उहाँका व्यापारिक साझेदार पूर्व डीआईजी जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। हिजो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालले दुवैलाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएको प्रहरीले जनाएको छ। लामिछाने र जोशी अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्।
स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 6 घर भएका कमल लामा र काठमाडौँ महानगरपालिका 31 घर भएकी सुनिता नेवा रहेका छन्। स्वर्णलक्ष्मीको रकम अपचलनमा संलग्न आरोपमा थप 22 जना विरुद्ध यसअघि नै अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष जीबी राई हुन्। सो सहकारीको रकम अपचलनबारे अनुसन्धान गर्न 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले निष्कर्ष निकालेको छ। घोराही सिमेन्ट इन्डस्ट्रिजले मिक्स पीपीसी सिमेन्ट बजारमा ल्याएको छ। नेपाली बजारमा यस प्रकारको सिमेन्ट पहिलो पटक कम्पनीले उत्पादन गरेको नेपालगञ्जमा शनिबार आयोजित पत्रकार भेटघाटमा जानकारी दिएको हो। कम्पनीका सेल्स हेड आदित्य सराफले नयाँ उत्पादनले नेपाली निर्माण सामग्री उद्योगहरूमा नवप्रवर्धनको ढोका खोल्ने अपेक्षा लिएको बताउनु भएको छ। यस उत्पादनले प्रारम्भिक मजबुती, उच्च टिकाउपन र छिटो सेट हुने गुण प्रदान गर्छ भन्ने, जसले घरका बिम, स्ल्याब, जग र पिलरको निर्माणलाई सुरक्षित, गुणस्तरीय र भरपर्दो बनाउने विश्वास रहेको छ। गुणस्तरमा सम्झौता गर्नुपर्ने आर्थिक बाध्यता र निर्माण सम्बन्धी जानकारीको कमीलाई दृष्टिगत गर्दै घोराही सिमेन्ट इन्डस्ट्रिजले यस उत्पादनको निर्माण गरेको बताइएको छ। ढलाई मिक्स पीपीसी सिमेन्ट मार्फत घोराही सिमेन्ट इन्डस्ट्रिजले घर निर्माणकर्तालाई ओपीसी सिमेन्टको मजबुतीका साथ मूल्यमा 10% कम दरमा उपलब्ध गराउँदै सपनाको घर निर्माण गर्न सक्षम बनाउने लक्ष्य लिएको जनाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रुग्ण उद्योगको संरक्षणका लागि लगानी प्रवर्धनमा सरकार गम्भीर भएर काम गरिरहेको दावी गर्नुभएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघले नेपालगञ्जमा आयोजना गरेको कार्यक्रममा मन्त्री भण्डारीले सो कुरा दावी गर्नुभएको हो। उहाँले ठूला र मझौला उद्योगलाई संरक्षण गर्न सकेमा नेपालले अर्थतन्त्रमा नसोचेको फड्को मार्ने बताउनु भएको छ। उहाँले रुग्ण उद्योगको संरक्षण सरकारको दायित्व भएको उल्लेख गर्दै लगानी प्रवर्धनमा सरकार गम्भीर भएको समेत बताउनु भएको थियो। उद्योग क्षेत्रको विकासका लागि भौतिक पूर्वाधार पूर्व शर्त भएकाले तिनको निर्माणलाई सरकारले प्राथमिकतामा राखेको मन्त्री भण्डारीले बताउनु भएको छ। उहाँले नौवास्ता औद्योगिक क्षेत्र विकास लिमिटेडको जग्गामा केही व्यक्तिहरू बसेका कारण उक्त क्षेत्रलाई व्यवस्थित गर्न स्थानीय सरकार र प्रदेशका सांसदहरूको सहयोगमा मन्त्रालयमा छलफल गरेर विवाद समाधान गर्नेतर्फ लागि परेको बताउनु भएको छ। नेपालगञ्जमा 65 करोडको लागतमा स्टार पोलीपाइप इन्डस्ट्रिज स्थापना गरिएको छ। सो पोलीपाइप इन्डस्ट्रिज उद्योगको शनिबार उद्घाटन गरिएको थियो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको स्टार पोलीपाइप इन्डस्ट्री पालीको मन्त्री दामोदर भण्डारीले निर्यातमुखी उद्योग तथा कल कारखानालाई सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रालीका अध्यक्ष कमल कार्कीले 65 करोडको लागतमा एसडीपीई, सीपीभीसी, युपीभीसी बोरवेल तथा गार्डन पाइप तथा फिटिङको उत्पादन गर्दै आइरहेको बताउनु भएको छ। कम्पनीले जापान तथा दक्षिण कोरियामा उत्पादित उत्कृष्ट कच्चा पदार्थबाट सीभी, युपीभीसी पाइप तथा फिटिङहरू उत्पादन गर्दै आइरहेको कम्पनीका बिक्री प्रमुख दिनेश राज विष्टले जानकारी दिनुभएको छ। विभिन्न देशबाट आयात गरिएको प्रशोधन तेल नेपाल भित्र्याएर पुनः विदेशतर्फ व्यवसायीहरूले भारततर्फ निर्यात गरेको पाइएको छ। भन्सार नाकामा कच्चा पदार्थको रूपमा प्रशोधित तेल नै आयात गरेर सोही तेललाई पुनः नेपाली उद्योगीले भारततर्फ निर्यात गरेको पाइएको छ। नेपालमा खाने तेलको अत्यधिक माग भएको मौका छोप्दै खाने तेलको आयात गरी सोही तेल निर्यात गरेर सरकारी ढुकुटीबाट 4% निर्यात अनुदान रकम समेत लिँदै आएको पाइएको छ। एक रिपोर्ट।
सरकारले स्वदेशी उत्पादन गरी विदेशी निर्यात गरेकोमा 4% निर्यात अनुदान रकम उपलब्ध गराउन थालेसँगै पछिल्लो समयमा आयात गरिएको वस्तुलाई पुनः विदेश निर्यात गरेर सरकारी ढुकुटीबाट ठूलो रकम व्यवसायीहरूले लिँदै आएको पाइएको छ। नेपालमा खाने तेलको मागमा भएको वृद्धिको फाइदा उठाउँदै निश्चित केही व्यापारीहरूले आयात गरेको तेल नै भारत निर्यात गर्दै नक्कली निर्यात डकुमेन्ट सरकारी कार्यालयमा पेश गरेको भन्सार विभागको तथ्याङ्कबाट खुल्ला आएको छ। विभागले दिएको विवरण अनुसार गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा 2 अर्ब 41 करोड 27 लाख रुपैयाँ भन्दा बढीको तेल आयात भएकोमा सोही आयातकै हाराहारीको तेल पुनः भारत निर्यात गरेको पाइएको छ। सरकारले अन्य देशबाट तेल आयात गरेर भारततर्फ निर्यात गर्ने गरेको कारण नेपालमा खाने तेलको आयात बढेको नेपाल तेल चामल उत्पादन सङ्घको समेत निष्कर्ष रहेको छ। भारतले सेप्टेम्बर 14मा सूचना जारी गर्दै नेपाल बाहेकका देशबाट आयात हुने तेलको भन्सार शुल्क 27% बनाएको थियो। नेपालबाट निर्यात हुने तेलमा अहिले 10% मात्रै भन्सार लाग्ने गरेको छ, जसले गर्दा भारतीय व्यापारीले अरू मुलुकबाट नेपालबाट तेल लिँदा सस्तो पर्ने भएकाले नेपाली व्यवसायीहरूसँग आयात गरिएको तेललाई सिधै भारतले खरिद गर्दै आएको छ, जसको प्रत्यक्ष प्रभाव नेपाली उपभोक्ताहरूलाई परिरहेको छ। पछिल्लो समय खाने तेल भारततर्फ निर्यात हुन थालेपछि नेपालमा तेलको मूल्य 30% भन्दा बढीले मूल्यवृद्धि समेत भएको उत्पादन सङ्घले जनाएको छ। चालु वर्षको असोज मसान्तसम्ममा सबैभन्दा धेरै सूर्यमुखीको तेल आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। सो अवधिमा 7 अर्ब 85 करोड रुपैयाँ बराबरको 5 करोड 49 लाख 40 हजार लिटर सूर्यमुखी तेल आयात भएको देखाइएको छ। यसैगरी भटमासको तेल, पाम तेल, जैतुनको तेल, तोरीको तेल आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। यस अवधिमा नेपालले 21 मुलुकबाट कच्चा तेल आयात गरेको छ, जसमध्ये सबैभन्दा धेरै युक्रेनबाट आयात हुने गरेको विभागको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा युक्रेनबाट 6 अर्ब 24 करोड 29 लाख 21 हजार रुपैयाँको तेल आयात भएको पाइएको छ। यसैगरी दोस्रोमा अर्जेन्टिनाबाट 4 अर्ब 86 करोड 60 लाख 76 हजार रुपैयाँको तेल आयात भएको छ। मलेसियाबाट 1 अर्ब 53 करोड 93 लाख 65 हजार रुपैयाँ बराबरको तेल आयात भएको छ। यसैगरी ब्राजिलबाट 69 करोड 79 लाख 49 हजारको तेल आयात भएको छ। 60 करोड बराबरको तेल थाइल्यान्डबाट आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। बाँकी तेल Togo, Benin, Italy, Spain, Indonesia, Cyprus लगायतका 17 मुलुकबाट 1 अर्ब 64 करोड 50 लाख 83 हजार रुपैयाँ बराबरको आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। आयात भएसँगै तेलको आयात बढेसँगै निर्यातमा पनि वृद्धि भएको विभागको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा 1 अर्ब 67 करोड 45 लाख रुपैयाँ बराबरको तेल निर्यात भएको विभागले जनाएको छ। गत वर्ष समीक्षा अवधिमा 1 अर्ब 48 करोड 78 लाख रुपैयाँको तेल निर्यात भएको थियो। गत वर्षको तुलनामा यो वर्ष 18 करोड 57 लाख रुपैयाँ भन्दा बढीको तेल निर्यात भएको छ। यस अवधिमा सबैभन्दा ठूलो परिणाममा भारततर्फ निर्यात भएको विभागले जनाएको छ। भारतमा 1 अर्ब 66 करोड 79 लाख 7 हजार रुपैयाँको तेल निर्यात भएको छ, जसमध्येमा 94 करोड 8 लाख 59 हजारको भटमासको तेल, 37 करोड 4 लाख 40 हजारको पाम तेल, 34 करोड 92 लाख 94 हजारको सूर्यमुखी तेल र 5 हजार रुपैयाँको रायो तोरीको तेल निर्यात भएको छ। यसैगरी 21 लाख 86 हजार रुपैयाँको तेल अस्ट्रेलिया, 1 लाखको तेल क्यानाडा, 4 लाख 25 हजारको अमेरिका र 78 हजार रुपैयाँको तेल डेनमार्क निर्यात गरेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। नेपालको वैदेशिक व्यापारमा पाम तेल, भटमासको तेल र सनफ्लावर तेलको हिस्सा ठूलो छ। आयातित वस्तुमध्ये सबैभन्दा बढी कच्चा पदार्थको रूपमा आयात हुने तेल निकासीमा 50% भन्दा बढी हिस्सा ओगटेको छ। व्यापारी र सरकारी निकायका कर्मचारीकै संलग्नता र मिलेमतोमा आयात भएको तेललाई पुनः भारत निर्यात गरेर सरकारसँग 4% निर्यात अनुदान रकमले अनियमितता समेत हुँदै आएको छ। यसरी देश यसरी अन्य देशबाट आयात गरेको तेललाई स्वदेशी उत्पादनको नाममा हुने निर्यातलाई सरकारले बेलैमा नियन्त्रण नगरेमा त्यसको प्रत्यक्ष असर सरकारी ढुकुटीमा पर्ने निश्चित देखिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट। अब अर्थ समाचार। राष्ट्रिय योजना आयोगका सचिव मधुकुमार मरासिनीले नेपाल एलडीसीमा हुँदा पनि धेरै आर्थिक वृद्धिको क्षेत्रमा काम गर्न नसकेको बताउनु भएको छ। उद्योग वाणिज्य महासंघले आयोजना गरेको एफएनसीसीआई इनोभेसन संवाद कार्यक्रममा सचिव मरासिनीले सो कुरा बताउनु भएको हो। उहाँले अधिकतम विकसित मुलुक एलडीसीबाट नेपाल विकासशील मुलुकको सूचीमा रहँदा आर्थिक सुधार र विकास गर्न सकिने भए पनि नेपालले खासै विकास गर्न नसकेको बताउनु भएको छ।
हामी इन्कम पर क्यापिटा नपुग्दा नपुग्दै पनि हामी चाहिँ अरू दुईटा क्राइटेरिया पुगेको कारणले गर्दाखेरि हामी ग्रेजुएट हुने भनेर हामीले युएनमा चाहिँ अब हामीले भनौँ त्यो कमिट गरिसक्यौँ। अझ योभन्दा पहिले हुनु पर्थ्यो, हुने पनि थियो, तर यो कोभिडको कारणले गर्दा हामीले 3 वर्ष चाहिँ थप समय पाएको मात्रै हो। त्यसैले गर्दाखेरि अब हामी चाहिँ ग्रेजुएट हुन्छौँ, त्यसमा कुनै दुई मतै भएन। तर चुनौती के छ भन्दाखेरि अब यो ग्रेजुएसनलाई अब इरिभर्सेबल भन्छ नि, फेरि फिर्ता आउनु नपर्ने र सस्टेनेबल होइन, मेकिङ ग्रेजुएसन इरिभर्सेबल र सस्टेनेबल बनाउनु पर्ने छ। त्यो बनाउनको लागि आधार त तयार गर्नु पऱ्यो नि, होइन र? घरै बनाउने हो भने त्यसको जग त फाउन्डेसन त एकदम स्ट्रङ बनाउनु पर्ने होला, होइन? त्यो कारणले गर्दाखेरि यो इनोभेसन अथवा यो हाम्रो बिजनेसहरूलाई प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ त्यही आधार निर्माण गर्ने एउटा प्रिपेरेसन हो भन्ने मैले बुझेको छु। त्यो गऱ्यौँ भने अनि बल्ल हामीले चाहिँ यसको अहिलेको ओपन मार्केटको बेनिफिटहरू लिन सक्छौँ भन्ने हो। र त्यो इनोभेसन भनेको चाहिँ त्यसको लागि चाहिँ नलेज बेस्ड इकोनोमीलाई अलिकति जोड दिनुपर्छ। हामीले हाम्रो अहिले अलिकति फोकस चाहिँ अलिकति प्राइभेट सेक्टरको अलिकति अथवा हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्टमा अलिकति यो शिक्षा स्वास्थ्यमा पनि अलिक बढी चाहिँ लगानी स्टेटले चाहिँ गरिदिनु पर्ने, फेसिलिटेट गरिदिनु पर्ने छ र खास गरी युथहरूलाई त्यो खालको इन्भाइरोमेन्ट चाहिँ दिनुपर्ने छ जहाँ उहाँहरूले चाहिँ त्यो मैनबत्तीलाई बिजुली बनाउन सक्नुहुन्छ कि अथवा त्यो खालको चाहिँ आइडियाहरू ल्याउनुहुन्छ।
उहाँले मुलुकको व्यापार र नवीनतम उद्यमको विकास गर्नु त्यसको आधार निर्माण भएको बताउनु भएको छ। सोही कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अति कम विकसित मुलुक एलडीसीबाट नेपाल विकासशील मुलुकमा रूपान्तरण हुँदा स्टार्टअप उद्यमको विकास गर्नु अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले अहिले सञ्चालित उद्योग व्यवसायीहरूलाई पनि नयाँ सोचबाट अघि बढाउनु पर्ने आवश्यकता भएको बताउनु भएको छ।
एलडिसी ग्रेजुएसनको परिवेशमा विश्व प्रतिस्पर्धामा आउन सक्ने नयाँ इनोभेसन सोचका साथ मझौला उद्यम र स्टार्टअपको विकास गर्नु अपरिहार्य चाहिँ रहेको चाहिँ छ। साथै स्वचालित सञ्चालित उद्योग व्यवसायहरूलाई पनि नयाँ इनोभेसन सोचबाट अघि बढाउनु पर्ने आवश्यकता पनि त्यत्तिकै चाहिँ रहेको चाहिँ छ। यसरी व्यवसाय विस्तार गर्न सकियो भने अर्थतन्त्रको विकासमा नयाँ अवसरहरू सिर्जना चाहिँ हुनेछन् र नवप्रवर्तन लगायत नवप्रवर्तनले लागत घटाई व्यवसाय विस्तार हुनुका साथै उद्यमीहरूको पनि आत्मनिर्भर बन्ने एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा चाहिँ विश्वास रहेको छ।
अध्यक्ष ढकालले देशभित्र आर्थिक क्रियाकलाप बढाउन कर प्रणालीलाई सरल र व्यवसायी मैत्री बनाउनु पर्ने, करका प्रक्रियाहरूमा पारदर्शी बनाई कम दरमा कर उपलब्ध गराउन सक्नुपर्ने बताउनु भएको छ। उहाँले सुशासनमा सुधार गरी युवाहरूलाई काम गर्न उत्साहित र प्रोत्साहित गर्नुपर्नेमा जोड दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजापट्टीको उत्तरी र मध्य क्षेत्रमा इजरायली आक्रमणबाट 96 प्यालेस्टाइनीको मृत्यु भएको छ भने 60 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। इजरायली डिफेन्स फोर्स आइडिएफले बेइट लाहियामा धेरै आवासीय भवनहरूमा आक्रमण गर्दा 72 भन्दा बढी व्यक्तिको मृत्यु भएको बताइएको छ। सुसेरात र अल्बुरेइज शिविरमा भएको बम आक्रमणमा 24 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। आक्रमणमा करिब 60 जना घाइते भएका छन् भने 25 जना भन्दा बढी बेपत्ता भएका छन्। लक्षित भवनहरूमा दर्जनौं विस्थापित नागरिकहरू बसेका थिए। अब खेल समाचार।
युइएफए नेसन्स लिगमा फ्रान्सले इटालीलाई 3-1 गोलले पराजित गरेको छ। यो जितसँगै फ्रान्स लिग वानको समूह 2 विजेता बनेको छ। समान 6 खेलमा 13 अङ्क नै रहेको इटाली गोल अन्तरले दोस्रो स्थानमा रहेको छ। लिग वानको समूह 2 कै अर्को खेलमा इजरायलले बेल्जियमलाई 1-0ले पराजित गरेको थियो। यस्तै लिग बीको समूह 2मा इङ्ल्यान्डले आयरल्यान्ड गणतन्त्रलाई 5-0 गोलले पराजित गरेको थियो। इङ्ल्यान्ड 25 अङ्कसहित समूह विजेता बनेको छ। यही समूहमा ग्रिसले फिनल्यान्डलाई 2-0 गोलले हराएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राजकीय सम्मानका साथ पूर्व सभामुख ढुङ्गनाको आज अन्त्येष्टि। श्रद्धाञ्जली सभामा देशका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति। उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै एमाले उपाध्यक्ष चीन भ्रमणमा, नेपाल र चीन असल छिमेकी भएको विचार व्यक्त। रुग्ण उद्योगको संरक्षण र लगानी प्रवर्धनमा सरकार गम्भीर भएर काम गरिरहेको उद्योग मन्त्री भण्डारीको भनाई। ठूला र मझौला उद्योगको संरक्षण गर्नुको विकल्प नभएको जिकिर। इजरायली सेनाद्वारा गाजापट्टीको उत्तरी क्षेत्रमा हवाई आक्रमण, आक्रमणबाट 96को मृत्यु, 60 जना घाइते। र युइएफए नेसन्स लिगमा फ्रान्सको जित, फ्रान्सद्वारा इटाली 3-1 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।